हामी नेपालीहरू राजनीतिक गतिविधिमा अलि बढी नै संलग्न हुन खोज्छौँ। अझ भनौँ, हामीले हाम्रो दिमागलाई राजनीतिक क्रियाकलापमा धेरै नै इङ्गेज गराउँछौँ। हामी जति बेलै हाम्रा अविवेकी र भोलाटाइल नेताहरूका बारेमा मात्रै चर्चा गर्छौँ। उनीहरूलाई नै हाइलाइट गरेर पत्रपत्रिकामा समाचार छापिन्छन्, टिभी, रेडियो र युट्युबका च्यानलहरूबाट प्रसारण हुन्छन् र तिनै समाचारहरू हामी आम जनताले फेसबुक, टिकटक, युट्युब लगायतका अरू प्लेटफर्महरूबाट सेयर गर्छौँ, टिक्का टिप्पणी गर्छौँ र पक्ष विपक्षमा विवाद पनि गर्छौँ। त्यसरी चर्चा गर्नलाई पोजिटिभ डेभलपमेन्टका कुराहरू त केही पनि हुँदैनन्, तर पनि तिनै नेताहरूले गरेका काण्ड, अपराध, ठगी, भ्रष्टाचार, बलात्कार र अत्याचारका स्टन्टहरूलाई कुनै न कुनै रूपमा प्रसारण गरेर प्रमोट पनि गरिरहेका छौँ। हाम्रा यिनै क्रियाकलापले गर्दा त्यस्ता कुराहरू हरेक दिन जसो भाइरल त भइरहेका छन्, तर बिस्तारै समाजमा एडप्ट पनि हुँदै गइरहेका छन् र हामी नेपालीहरूले बाई टाइम त्यस्ता कुराहरूलाई डाइजेस्ट पनि गर्दै गइरहेका छौँ र डिरेक्टली इन्डिरेक्टली हामीले पनि त्यस्ता कुराहरूलाई समाजमा इस्टाब्लिस हुनलाई प्रोत्साहन पनि गरिरहेका छौँ। र यी कुराहरूलाई हामी समाजका वेल एजुकेटेड, कन्सियस र वेल इस्टाब्लिस व्यक्तिहरूले नै समाजमा राजनीतिलाई यति धेरै स्पेस दियौँ कि मेला महोत्सवहरूमा नेताहरूलाई नै प्रमुख अतिथि बनाउनु पर्ने, उद्घाटन शिलान्यासमा नेताकै हातबाट श्री गणेश गर्नुपर्ने र हुँदाहुँदा सामान्य फ्यामिली फङ्सन जस्तै न्वारन, बिहे, व्रतबन्ध आदिमा पनि नेताहरूलाई नै बोलाएर भात खुवाउन तछाड मछाड गर्ने। यो ट्रेन्ड त अझै ग्रासरुट लेभलका ठुटे मुडे नेताहरूमा झनै बढेर गएको छ र सामाजिक प्रतिष्ठा बटुल्ने कम्पिटिसन जस्तै चलिरहेको छ। राजनीतिक गतिविधिहरूलाई हामी नेपालीहरूले समाजमा यति धेरै स्पेस दियौँ कि यो हाम्रो पार्ट अफ लाइफ नै बनिसक्यो। राजनीति विचार र आस्थाका आधारमा भन्दा पनि धर्म, संस्कार र परम्पराको आडमा समाजमा जरा गाडिसक्यो, जुन कुरा हामी नेपालीहरूलाई पत्तै भएन। तर विडम्बना नै मान्नुपर्छ, राजनीतिक क्रियाकलापमा यति धेरै इङ्गेज हुने हामी नेपालीहरू यो राजनीति कसरी चल्छ, राजनीति गर्ने नेताहरू किन यस्तो बेइमान छन्, यिनीहरूलाई कसले चलाइरहेको छ, यिनीहरू कुन शक्ति राष्ट्रको बोली बोल्छन्, साँच्चै हाम्रा नेताहरू नेपालको विदेश नीति अनुसार काम गर्छन् कि यिनीहरू विदेशीहरूको नेपाल नीति अनुसार काम गर्छन्? हाम्रा राजदूतहरूले विदेशमा 9-10 महिनासम्म पनि ओहदाको प्रमाणपत्र बुझाउन नपाउने, तर तिनै देशका राजदूतहरूलाई चाहिँ हाम्रा प्रधानमन्त्री भइसकेका नेताहरूले बेडरुमसम्मकै इजी एसेस दिने। के एउटा राजदूतको विदाईमा राज्यका सम्पूर्ण हाइरार्किकल अर्डर पर्सनालिटीहरू संलग्न हुन जरुरी छ त? के हाम्रो देश नेपाल सानो भएर कमजोर भएको हो त कि डिप्लोमेटिक च्यानलहरू स्टेरिलाइज भएर कमजोर भएको हो? हाम्रो देश साँच्चीकै सानो छ त? नेपालको डिप्लोमेसी किन यति धेरै कमजोर? कुटनीति बलियो भयो भने पोलिटिकल स्टेबिलिटी हुन्छ र आफूहरूले 5 वर्ष सरकार चलाउन पाउँछौँ भन्ने यी नेताहरू किन बुझ्दैनन्? यति बेला नेपालको डिप्लोमेटिक सोसाइटी कुन अवस्थामा छ? नेपालका बुद्धिजीवी र नेपाललाई माया गर्ने मान्छेहरू यति बेला कुन अवस्थामा छन्? के उनीहरू पनि विदेशीको एजेन्ट भएर नेपालमा काम गरिरहेका छन् त? आउनुहोस्, हामी सँगै मिलेर यी र यस्तै प्रश्नहरूको जवाफ मात्र होइन कि समाधान खोज्ने पनि दुष्प्रयास गरौँ र नेपालको कुटनीतिमा नेप्लोमेटिक भिजन इस्टाब्लिस हुनुपर्छ भन्ने आवाज निरन्तर उठाउने प्रयास पनि गरौँ।